यूहन्नाको पुस्तक 3 अध्याय अनि यूहन्ना 3 को 1 देखि 3 अनि 6 अनि 16 देखि 21 पदहरूबाट हामी प्रभुको सन्देशलाई हेर्नेछौँ। अनि मैले चाहिँ यसलाई शीर्षक दिएको छु थाहा भएर होइन तर नयाँ जन्म नै चाहिन्छ भनेर। अनि हामी चाहिँ एकजना निकोदेमस जो एउटा शासक थिए उनको जीवनबाट हामी हेर्नेछौँ। अनि तपाईहरुले ध्यान दिनु होला यसमा, अनि यसबाट हामी सिक्नेछौँ। हामी सुरुमा 1 देखि 3 पढौँ। यसरी लेखिएको छ, फरिसीहरूमा निकोदेमस नाम भएका एकजना मानिस थिए जो यहूदीहरूका शासक थिए। उनी राति येशू कहाँ आएर उहाँलाई भने, रब्बी, तपाई परमेश्वरबाट आउनुभएको गुरु हुनुहुन्छ भनी हामीलाई थाहा छ, किनकि परमेश्वर साथमा रहनु भएन भने कसैले पनि यी चिन्हहरू गर्न सक्दैन जो तपाई गर्नुहुन्छ। येशूले जवाफ दिएर उनलाई भन्नुभयो, साँचो साँचो म तिमीलाई भन्दछु, कोही मानिस नयाँ गरी जन्मेन भने उसले परमेश्वरको राज्यलाई देख्न सक्दैन। यहाँबाट हामी देख्छौँ एकजना ठूलो पदको मानिस भए पनि, एउटा ठूलो शासक नै भए पनि हैन, वा उच्च ओहदामा भएको राजा नै भए तापनि प्रभु परमेश्वरको सामु उनीहरू दोषी नै छन् हरेक नै। वा गरिब, दीनहीन वा साधारण नैतिकवान मानिस भए तापनि उनीहरू हरेकको वास्तविक खाँचो छ। त्यहाँनिर मानिसलाई अचम्म र उदेक लाग्ने कुरा जस्तो निकोदेमसले उदेक मानेका थिए। यहाँ प्रभुले निकोदेमस भन्ने एकजना ठूलो पदमा रहेको शासकलाई भन्नुभयो चाहिँ हरेकको खाँचो र तपाईँको पनि, जसले सुन्दै हुनुहुन्छ, वास्तविक खाँचो चाहिँ एउटा नयाँ जन्म हो। प्रभुले भन्नुभयो निकोदेमसलाई, प्रशंसा गर्नु भएन। प्रभुले भन्नुभएको थियो त्यहाँनिर होइन, त्यहाँनिर चाहिँ तिमीले नयाँ गरी जन्मिनुपर्छ, तिमीलाई मुक्तिको खाँचो, तिमीलाई परमेश्वरको खाँचो छ भनेर प्रभुले चाहिँ भन्नुभयो, प्रशंसा गर्नु भएन। अनि आज पनि त्यसै गरी हरेकको खाँचो नै यही हो। तपाईँको खाँचो चाहिँ तपाईँलाई परमेश्वरको विषयमा कति थाहा छ भन्दा पनि तपाईँले भन्नुहोला मलाई थाहा छ होइन, धेरैलाई थाहा छ खास बाइबलको विषयमा, तर परमेश्वरको मुख्य कुरा चाहिँ परमेश्वरसँगको मिलाप र नयाँ जन्ममा उहाँले जोड दिनुभएको छ। त्यसैले ध्यान दिनुहोला, प्रभुले यहाँ निकोदेमसलाई प्रशंसा गर्नुभएको छैन, प्रभुले यहाँ निकोदेमसलाई स्याबासी पनि दिनु भएन, त्यो थाहा भएकोमा हामीलाई थाहा छ भने, तर प्रभुले उसको दयनीय अवस्थालाई टिठाउनु भएर के भन्नुहुन्छ होइन, खास टिठाउनु भएको प्रभुले उदेकको सत्यता, उसको वास्तविक खाँचोलाई प्रभुले यसरी प्रकट गरिदिनु भयो। तिम्रो खाँचो चाहिँ तिमीलाई थाहा छ, तिमी गुरु हौ, तिमी शासक हो, यो होइन, तर नयाँ जन्म, तिमीलाई नयाँ जन्मको खाँचो छ भनेर प्रभुले सिधै यसरी उसको खाँचोलाई देखाउन थाल्नुहुन्छ। अनि यो वास्तविक खाँचो चाहिँ के खाँचो के छ त, त्यहाँ के रहेको छ त वास्तविक खाँचो चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ? निकोदेमसको वास्तविक खाँचो अहिले हामीले भने चाहिँ के थियो? नयाँ जन्म थियो, नयाँ जन्म। अब यो चाहिँ अवश्य नयाँ जन्म एउटा नयाँ जन्म हो र त्यसै गरी एउटा नयाँ जन्मको खाँचो चाहिँ तपाईँलाई पनि छ। निकोदेमस सँगसँगै तपाईँलाई पनि बाइबलका धेरै कुराहरू थाहा छ, परमेश्वरको विषयमा थाहा छ, येशू ख्रीष्ट को हुनुहुन्छ भनेर थाहा छ। परमेश्वरले भन्नुहुन्छ तिमीलाई थाहा भएर मतलब भएन, तर तिम्रो खाँचो चाहिँ नयाँ जन्म हो, तिमीले मुक्ति पाउनै पर्छ। तिमी पुरै बाइबल जान्ने व्यक्ति भए तापनि तिम्रो खाँचो चाहिँ मुक्ति हो, त्यो चाहिँ मुख्य हो भनेर परमेश्वरले यसरी भन्दै हुनुहुन्छ। अनि यो मुख्य कुरा हो, अनि यो गम्भीर कुरा हो। धेरैले आफूलाई यसमा धोका दिन सक्छन्, मलाई थाहा छ भनेर होइन। निकोदेमस जो आफैमा एउटा शासक थिए, उनी पनि खास धोकामा परेको थिए होइन। प्रभुको कुराहरू देखिरहेका थिए, अचम्म मानिरहेका थिए, प्रभु साथमा रहनु भयो के अरे साथमा रहनु भएन भने कसैले यी गर्न सक्दैन भनेर भन्दैछन्। तर प्रभुले के भन्नुभयो, तिमीले नयाँ गरी जन्मिनुपर्छ निकोदेमस, तिमीले यी थाहा गरेर के गर्छ होइन। यदि त्यहाँ नयाँ जन्म तपाईँमा छैन भने यी कुराहरू थाहा गरेर तपाईँलाई केही पनि फाइदा हुँदैन, तपाईँ चाहिँ केवल नरकको पिँधमा पुग्नुहुनेछ यदि तपाईँको मुक्ति भएन भने। परमेश्वरले निकोदेमसलाई त्यही देखाउन खोज्दै हुनुहुन्छ। उच्च ओहदाका व्यक्ति थिए र प्रभु कहाँ राति आएका छन् कुरा गर्नलाई।
तपाईँ भन्नुहोला कसरी नयाँ गरी जन्मने र, होइन? प्रश्न आउन सक्छ, कसरी नयाँ गरी जन्मन सक्छ? निकोदेमस त तीन छक्क परेको थियो यो कुरा गर्दा त, उनले त त्यहाँ कसरी हो भनेर केही कुरा गरेको, त्यो चाहिँ हामी हेर्ने छैनौँ। अनि यस्तो पनि हुन्छ र प्रभुले यसरी भनिरहनु हुँदा तपाईँलाई लाग्न सक्छ, होइन, यस्तो पनि हुन्छ र। निकोदेमस त्यो शासक समेत यसरी छक्क परे। तर प्रभुले शरीरको नयाँ जन्मको कुरा गर्नुभएको होइन। तपाईँ जन्मिसक्नुभयो आमा बुवाबाट, होइन, त्यसको कुरा गर्नुभएको होइन। त्यो कुरा होइन भनेर हामी कसरी थाहा पाउँछौँ भने हामी त्यसको लागि चाहिँ 6 पदलाई हेरौँ, त्यहाँ ध्यान दिनु होला। यसरी लेखिएको छ, शरीरबाट जन्मिएको चाहिँ शरीर हो है, शरीरबाट जन्मिएको अनि आत्माबाट जन्मिएको चाहिँ आत्मा हो भनेको छ। यहाँ चाहिँ त्यो चाहिँ आत्मिक जन्मको कुरा गरिएको छ यहाँ चाहिँ। यहाँ अरू पनि कुरा छ, हामी सबै त हेर्ने छैनौँ, तर एउटा शरीरबाट जन्मिएको शरीरको कुरा छ अनि एउटा आत्माबाट जन्मिएको चाहिँ एउटा आत्मिक भन्नाले मुक्ति पाउने भित्री हृदयको कुरा गर्दै हुनुहुन्छ प्रभुले, त्यहाँ नयाँ हुने कुरा। अनि यो चाहिँ एउटा मुक्तिको खाँचोको कुरा गर्नुभएको प्रभुले यहाँ चाहिँ। तपाईँको खाँचो चाहिँ छुटकारा, त्यो पापको बन्धनबाटको छुटकाराको कुरा गर्नुभएको हो। निकोदेमसले भने हामीलाई थाहा छ, होइन, त्यहाँ भनेर आएको थियो नि, हामीलाई थाहा छ। त्यसै गरी आज पनि मानिसलाई थाहा हुन्छ, धेरै मान्छेलाई बाइबलको कुराहरू थाहा छ, कतिलाई थाहा छैन, प्राय थाहा हुन्छ। अनि येशू ख्रीष्टको विषयमा सुनेका हुन्छन्, यस्तो यस्तो गर्नुभएको हो रे भनेर थाहा हुन्छ, तर हरेकको खाँचो चाहिँ मुक्ति हो, नयाँ जन्म हो तपाईँको खाँचो। हाम्रो मुक्ति नपाएका हाम्रो बिचमा हुनुभएका नानीहरूलाई धेरै बाइबलका कुराहरू थाहा छन्, होइन, धेरै सुन्दै हुनुहुन्छ। त्यो नै मुख्य होइन, त्यो चाहिन्छ, तर त्यो मुख्य होइन। परमेश्वरले भन्नुहुन्छ तिमीहरू हरेकलाई नै मुक्तिको खाँचो छ, नयाँ जन्मको खाँचो छ। परमेश्वरले चाहिँ त्यसरी हेर्नुहुन्छ। अनि येशू ख्रीष्टको बारेमा धेरै कुराहरू थाहा भए तापनि तपाईँले ध्यान दिनुपर्ने चाहिँ उहाँले चाहनु भएको कुरा चाहिँ हो। परमेश्वरमा भएको मुक्तिलाई चाहिँ तपाईँले पाउनु भएन भने स्वर्गको राज्यमा चाहिँ पस्न सक्नु हुँदैन। परमेश्वरले त्यसरी भन्नुभयो, थाहा गरेर केही पनि हुँदैन। त्यसो भए हामीले कसरी मुक्ति पाउन सक्छौँ त, होइन? मुक्तिको कुरा त गरियो, कसरी मुक्ति पाउन सक्छौँ त? निकोदेमसले नयाँ जन्म मुक्ति कसरी पाउन सक्थे? प्रभुले के दिनुभयो जवाब, होइन? त्यो उपाय चाहिँ के हो? अनि त्यसको लागि चाहिँ हामी यूहन्ना 3:16 पदलाई हेर्नेछौँ। त्यो उपाय यूहन्ना 3:16 पद, त्यहाँ जानु होला। यसरी लेखिएको छ, प्रभुले भन्नुभयो निकोदेमसलाई, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र केलाई दिनुभयो? होइन, जन्माइएको पुत्रलाई, एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि के नहोस्, नष्ट नहोस्, तर उसले अनन्त जीवन पाओस्। होइन, परमेश्वरको उपाय चाहिँ यो हो। एकमात्र, मैले चाहिँ यो बुँदा दिएको छु, एकमात्र जन्माएको पुत्रमाथि भरोसा गरेर हो भनेर मैले चाहिँ दिएको छु। परमेश्वरले हामी पाप र अपराधले भ्रष्ट भएको मानिसलाई अन्धकार र खराबीले भरिएको संसारमा चाहिँ एउटा महान ज्योतिको प्रबन्ध गरिदिनु भएको छ। महान ज्योति जसलाई यो संसारले बुझ्न सक्दैन, र त्यो एकमात्र जन्माइएको पुत्र हुनुहुन्छ। एकमात्र जन्माइएको पुत्र, एउटा मात्र त्यो बाटो येशू ख्रीष्ट, त्यो पुत्रको नाम। उहाँले हाम्रो तपाईँको पापको सट्टामा मरिदिनु भइकन दिनुभयो भनेको छ नि यहाँ, त्यो चाहिँ मरिदिनु भएको हाम्रो सट्टामा गर्नुभएको छ। र जुन तपाईँ आफैमा सम्भव नै थिएन परमेश्वर कहाँ जान, परमेश्वरसँगको सम्बन्धमा आउन, निकोदेमसको खाँचो र तपाईँको खाँचो चाहिँ यो हो, परमेश्वरले दिनुभएको यूहन्ना 3:16 त्यो पुत्रमाथि चाहिँ तपाईँले विश्वास गर्नुपर्छ। अनि उहाँको उद्देश्य चाहिँ के हो, के होइन भने 17 बताइएको छ, 17 पदमा तपाईँले हेर्न सक्नुहुन्छ। किनभने संसारलाई, संसार भनेको मानव जातिलाई दोषी ठहराउनको निम्ति होइन, तर उहाँद्वारा मानव जातिले अथवा संसारले मुक्ति पाओस् भनेर परमेश्वरले आफ्ना पुत्रलाई संसारमा पठाउनु भयो। तपाईँलाई दोषी ठहराउनलाई होइन, दोषी बनाउनलाई होइन, तर मुक्तिको लागि चाहिँ पठाउनु भएको।
छुटकारा दिन, परमेश्वरसँग बिग्रिएको त्यो सम्बन्धलाई फेरि जोड्नलाई अनि त्यो स्वर्ग प्रदान गर्नलाई, स्वर्गको राज्यमा पस्नलाई चाहिँ परमेश्वरले यो गर्नुभएको। अनि 18 पदमा पनि जसले उहाँमाथि विश्वास गर्दछ ऊ दोषी ठहरिँदैन, तर जसले विश्वास गर्दैन त्यो पहिल्यै दोषी ठहरिसकेको हुन्छ, किनकि त्यसले परमेश्वरका एकमात्र जन्माएको पुत्रको नाममा के गरेको छैन, विश्वास गरेको छैन। एकमात्र, त्यो ध्यान दिनु है, एकमात्र हो, त्यो एकमात्र बाटो हो, अरूलाई पठाउनु भएको छैन परमेश्वरले, त्यो एकमात्र। यदि तपाईँले विश्वास गर्नुभएको छैन भने तपाईँ पहिले दोषी मान्छे हो, दोषी भइसकेको हो, तपाईँको न्यायले तपाईँलाई पर्खिरहेको छ, खालि त्यति। परमेश्वरको वचनले त्यही भन्छ। यदि तपाईँले मुक्ति पाउनु भएको छैन भने तपाईँ पहिले दोषी हुनुहुन्छ, किनकि तपाईँले झन् परमेश्वरको पुत्रको माथि चाहिँ विश्वास गर्नुभएको छैन, जुन एकमात्र हुनुहुन्छ। अनि 19 र 20 लाई पनि हामी हेर्नेछौँ। यसलाई मैले यसरी दिएको छु, दुष्ट काम गर्नेहरू ज्योति कहाँ आउँदैन भनेर, दुष्ट काम गर्नेहरू ज्योति कहाँ आउँदैन। अनि 19 र 20 मा यसरी छ, अनि आरोपी हो परमेश्वरले भन्दै हुनुहुन्छ, ज्योति संसारमा आएको छ, येशू ख्रीष्ट संसारमा आउनुभएको छ। अनि मानिसहरूले चाहिँ येशू ख्रीष्टलाई भन्दा, त्यो ज्योतिलाई भन्दा बरु अन्धकारलाई प्रेम गरे, येशू ख्रीष्ट बाहिरको कुरालाई प्रेम गरे, जुन चाहिँ उनीहरूको हृदय अनुसारको थियो। अन्धकारलाई प्रेम गरे किनकि तिनीहरूका कामहरू चाहिँ के थिए? दुष्ट थिए, खराब थिए। त्यो कारणले चाहिँ येशू ख्रीष्ट कहाँ उनीहरू आउन चाहिरहेका छैनन्। अनि तपाईँहरूले पनि आफ्ना अपराधहरूलाई देखेर भाग्न नखोज्नुहोस् परमेश्वरबाट, तर त्यहाँ चाहिँ आउनुपर्ने हो। तपाईँ जति भाग्नुहुन्छ न्यायले तपाईँलाई त्यति धेरै पक्रनेछ। अनि परमेश्वरले पठाउनु भएको त्यो एकमात्र पुत्रलाई चाहिँ तपाईँले विश्वास गर्नुहुन्न भने तपाईँ चाहिँ त्यो अन्धकारलाई प्रेम गर्ने अनि एउटा दुष्ट भनेर यहाँ भनेको छ, एउटा दुष्ट हुनुहुन्छ। दुष्ट कति नराम्रो शब्द सुन्दा पनि होइन, परमेश्वरले चाहिँ तपाईँलाई दुष्ट भन्नुहुन्छ, किनभने दुष्ट काम गर्ने हरेकले ज्योतिलाई घृणा गर्दछ। परमेश्वरको सत्य कुरा येशू ख्रीष्ट त्यो ज्योतिलाई मन पर्दैन मान्छेहरूलाई, दुष्ट र त्यसका कामहरूको दोष प्रकट नहुन् भनेर ज्योति कहाँ आउँदैन। त्यो नआउने कारण चाहिँ त्यो आफ्नो पापहरूलाई चाहिँ स्वीकार गर्न चाहँदैन। कहाँ म पापी हुँ र, कहाँ मलाई येशू ख्रीष्टको खाँचो छ र, होइन, म कहाँ येशू कहाँ जानु र, त्यस्तो गर्दैन भनेर चाहिँ यो पदले चाहिँ हामीलाई बताएको छ। तर तपाईँहरू चाहिँ त्यस्तो नहुनु भएको होस्, त्यो चाहिँ केवल तपाईँको घमण्ड हो, व्यर्थको घमण्ड, कुनै अर्थ छैन त्यो घमण्डमा, घमण्ड गर्नुपर्ने कुनै कारण छैन यदि तपाईँ त्यसरी सोच्नुहुन्छ भने। तर त्यो येशू ख्रीष्ट, त्यो एकमात्र जन्माइएको पुत्र, त्यो ज्योति कहाँ आउनुहोस्, जो चाहिँ आजभन्दा 2000 वर्ष अगाडि बेथलेहेमको गाउँमा एउटा गोठमा एउटा नम्र परमेश्वर यसरी जन्मनु भएको थियो। तर तपाईँहरूले गर्नुपर्ने चाहिँ 21 पद अनुसार हो, तपाईँ त्यो साँचो ज्योति कहाँ आउनै पर्छ। तपाईँ चाहिँ त्यो साँचो ज्योति कहाँ आउनुपर्छ। यदि त्यो मिलापमा आउने हो भने, परमेश्वरसँगको मुक्ति पाउने हो भने, निकोदेमसलाई भन्नुभएको नयाँ जन्ममा आउने हो भने चाहिँ तपाईँले ज्योति कहाँ आउनुपर्छ। त्यो 16मा भन्नुभयो चाहिँ उहाँले आफ्नो पुत्र दिनुभयो, अब तपाईँ आउनुपर्ने चाहिँ उहाँको ज्योतिमा हो। 21मा यसरी लेखिएको छ, तर जसले सत्य काम गर्दछ ऊ चाहिँ आफ्ना कामहरू परमेश्वरमा प्रकट गरिएको हुन् भनी देखा परुन् भनेर ज्योति कहाँ आउँछ। जसले एउटा सत्यतालाई खोज्ने व्यक्ति हो, पापी भए तापनि होइन, अनि सत्य काम गर्ने व्यक्ति हो, ऊ चाहिँ भाग्दैन परमेश्वर येशू ख्रीष्ट त्यो ज्योतिदेखि भाग्दैन, तर ज्योति कहाँ, येशू ख्रीष्ट कहाँ चाहिँ आउँछ भनेर भनेको छ। के को लागि आउँछ? मुक्तिको लागि, होइन, खोज्नलाई, त्यो साँचो ज्योति सत्यता खोज्नलाई येशू ख्रीष्ट कहाँ आउँछ। अनि तपाईँहरूको निम्ति चाहिँ जसले मुक्ति पाउनु भएको छैन, तपाईँहरूलाई बाइबल कति थाहा छ, परमेश्वरलाई त्यसको मतलब छैन। यदि तपाईँले मुक्तिलाई ग्रहण गर्नुहुन्न भने बाइबलको ज्ञान खाँचो छ, तर तपाईँलाई सबैभन्दा ठुलो खाँचो चाहिँ नयाँ जन्म हुन्छ। म यति नै गर्न चाहन्छु।